Welcome back to my another new video है। आज चाहिँ म तपाईँहरूलाई हाम्रो घरको गार्डन चाहिँ टुर गराउँदैछु होइन। अनि यो चाहिँ हाम्रो गार्डन चाहिँ अब फुलहरू धेरै छ, त्यही भएर म लङ भिडियो हुन्छ, सो पार्ट 1 पार्ट 2 गरेर चाहिँ पार्ट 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 चाहिँ ल्याउँछु है त। अनि म यहाँ सुरुमा चाहिँ यहाँदेखि देखाउँछु ल। यो हाम्रो चाहिँ रोज, यो चाहिँ अस्ति फुलेको थियो, अहिले चाहिँ यस्तो भएको छ यहाँ कम्प्लिटली। आज चाहिँ पानी परिरहेको छ नि त, पानी परेको बेला भिडियो गर्नु पऱ्यो भनेर चाहिँ राम्रो देख्छ नि त फुलहरू, त्यही भएर चाहिँ गर्न आएको। यहाँ चाहिँ हाम्रो रोज छ, यो चाहिँ सबैभन्दा पुरानो खालको रोज। यता यता यस्तो हुन्छ नि त, यतातिरको गार्डन त बाटोदेखि उता गएको छ। अनि यो चाहिँ अस्ति फुलेको थियो, अस्ति फुलेको बेलामै भिडियो गरौँ भनेको त्यत्तिकै लेट भयो क्या। दामी फुल्छ यो रेड कलरको यो रोज हो। यहाँनिर हाम्रोमा चाहिँ यसरी मजाले आइरहेको छ। यहाँ त के केयर गर्नु पनि पर्दैन हौ, आफै फुलहरू यस्तो मजाको हुन्छ कि है। सो यहाँ चाहिँ हाम्रो यो के भन्छ यसलाई, यो यस्तो छ खुर्सानी, अकबरे खुर्सानी छ है। अनि पाक्न पनि थालेछ अकबरे खुर्सानी। यहाँ हेर्नु नि कस्तो मजाले, कस्तो मजाले रातो रातो पाकेछ। अनि खानालाई पातलो फलिरहेको छ फल्न चाहिँ, तर यही टिप्या टिपै गरिन्छ है। अनि यहाँ पनि छ अर्को रोजको बोट, यो अस्ति फुलिसक्यो, यो काट्दा नि हुने हो कि अब हेर्नुपर्छ, यो फुलहरू गोड्नु पर्ने छ। मेरो काम त कति धेरै छ। अनि यहाँनिर छ, यो फुलको नाम चाहिँ थाहा छैन, तर मजाले फुलेको छ। अस्ति कति फुलेको थियो यो दसैँको बेलामा, तिहारको बेलामा नि यही फुलहरू सबै युज गरेर यस्तो यस्तो भइरहेको छ। यो चाहिँ हेर्नु, दामी फुलिरहेको छ, दामी फुलेको छ। त्यहाँ पनि छ, त्यहाँ पनि छ, अनि त्यहाँ पनि छ, मजाले फुलिराखेको छ। यसको बोट चाहिँ यस्तो हुन्छ कि यो खै के हो, यो बोटको नाम चाहिँ थाहा हुनेले कमेन्ट गर्नुहोस् है त। यसको कस्तो मजाले फुलेको छ, डबल लेयरवाला रहेछ। सिङ्गल लेयरवाला चाहिँ हाम्रो मरेछ, डबल लेयरवाला चाहिँ यहाँ छ, दामी फुलिरहेको छ। अस्ति पनि धेरै फुलिरहेको थियो, मैले त्यतिखेर भिडियो गर्न पाइनँ, भ्याइनँ होइन। अहिले चाहिँ मैले गर्दै गरेको। यहाँ कस्तो स्विट कलरमा यो हिबिस्कस फुलिरहेको चाहिँ छ। अर्को जेरेनियमै हाम्रो घरमा चाहिँ जेरेनियम चाहिँ कस्तो स्विट स्विट कलरको चाहिँ यहाँनिर छ त। म तर यो जेरेनियमको फुलहरूको म अर्कै भिडियो बनाउँछु, किनकि यसलाई एकदम स्याहार गर्नुपर्ने छ, त्यही भएर चाहिँ म अर्को भिडियो बनाउँदछु होइन। अनि यहाँ चाहिँ पानी कस्तो मजाले, हामी चाहिँ यस्तो सानोमा यस्तो यस्तो गरेर खेल्थ्यौँ, यस्तो गरेर मजाले। अनि यो चाहिँ हाम्रो अर्को यो उको बोट थियो क्या, हिबिस्कसको। यो अर्को हिबिस्कसको बोट चाहिँ यस्तो भएछ क्या हाम्रो पुरानो चाहिँ केटी हो हेर है, हाम्रो पहिला पुरानो हिबिस्कसको बोट चाहिँ मरेछ, कम्प्लिटली मऱ्यो त्यो। यहाँ चाहिँ छ चियाको बोट। यो चिया चाहिँ मलाई लास्टै मनपर्छ यार, चिया चाहिँ it's my favourite टाइपकै हो। यहाँ यस्तो खालको चिया कम्प्लिटली मऱ्यो होला भनेको त यहाँ त यस्तो पात आउँदै रहेछ नि त, पात आउँदैछ। यो नमर्ने हो कि क्या हो हिबिस्कसको बोट। यो प्लान्टको नाम चाहिँ थाहा छैन मलाई, तर यो औषधि हो। यो चाहिँ मेडिसिनल हर्बको रूपमा चाहिँ प्रयोग गरिन्छ। यो प्लान्टको नाम चाहिँ थाहा भएन, यो सर्च चाहिँ गर्नुपर्छ। अनि हाम्रो बोजूको मम्मीहरूले चाहिँ पहिला के हुँदा नि यसको औषधि बनाएर टोक्न दिनुहुन्थ्यो क्या। यो पनि ओ वाह, पानी यस्तो गर्दा त कस्तो दामी देखेको, मनलाई नै शान्ति मिल्ने खालको। यो त मैले हिजै खिचेँ। यहाँनिर चाहिँ अर्को रहेछ, हाम्रो बुवाले तलदेखि लिएर आउनुभएकै ठुलीकोदेखि। यो रोप्ने सबै हाम्रो बुवा नै हो नि त। हाम्रो घरमा प्रायः सबै केटा टोलीले मात्रै रोप्नुहुन्छ, मम्मी टोलीहरूले खासै फुल रोप्दैनन्। यहाँनिर चाहिँ छ यो लालुपाते फुल, मजाको हेल्दी हेल्दी लालुपातेको बोट चाहिँ यहाँ रहेछ, यहाँ छ। अनि यहाँ चाहिँ अर्को हिबिस्कस, कस्तो कलरको थाहा छैन। यहाँ छ अर्को हिबिस्कस। अनि यहाँ छ के भन्छ यसलाई, यहाँनिर छ यो, यसको नाम स्नेक प्लान्ट चाहिँ यहाँ रहेछ। मजाको खालको रहेछ यो स्नेक प्लान्ट, रेयर टाइपको येल्लो गरेकोवाला चाहिँ रहेछ, दामी छ यो। यहाँ चाहिँ हाम्रोमा चाहिँ यो यस्तो धेरै फुलेको रहेछ है त, ठुलो बोसी। यो फुलको नाम चाहिँ के हो त्यो थाहा चाहिँ छैन, तर दामी तरिकाले फुलेको रहेछ क्या, दामी तरिकाले चाहिँ फुलिया चाहिँ रहेछ, बाख्रा कराउँदैछ होइन। यो फुलको नाम थाहा हुने साथीभाइहरूले चाहिँ कमेन्ट गर्नु होला है त। अनि यो साइडतिर चाहिँ छ हाम्रो मम्मीले रोप्नु भएको, हाम्रो बुवा मम्मीले रोप्नु भएको मम्मीको बेहुली फुल अरे हौ।
यो फुलको नाम चाहिँ अर्कै छ होला हाम्रो, तर हाम्रै मम्मीले दिनुभएको नाम चाहिँ बेहुली फुल। यो चाहिँ यति मजाले फुल्दैन रहेछ है। यो हामी आएको एक महिना भयो होइन मम्मी? एक महिनाभन्दा बढी भइसक्यो, तर स्टिल यो यस्तो यस्तो भइरहेको छ है। फुल्या फुलैछ, फुल्या फुलैछ। भमराले खाँदैछ, यसको चाहिँ मजाको आउँछ नि त। भमराले मजाले चुस्दैछ यसको रस। अनि अर्को चाहिँ छ यहाँनिर यो गोदावरी, खै यसको नाम अर्को साइन्टिफिक नेम त अर्कै, खै के के कस्तो अप्ठ्यारो खालको छ। यो चाहिँ छ गोदावरी, तर हाम्रोमा चाहिँ एकदम पातलो मात्रै फुल्ला जस्तो छ है, किनकि यो यस्तो यो उ गरेको छैन, यो बोट चाहिँ यस्तो छ, तर यसको माथि माथि हाँगा गएको मात्रै यस्तो भएर रहेछ, त्यही भएर चाहिँ। अनि यहाँ छ हाम्रो ब्युटिफुल यो यत्रो ठुलो बोट छ क्या, गेटै बनाएको छ यहाँनिर, यस्तो तल बाटो छ अनि गेट बनाएको छ, तर यिनीहरूलाई चाहिँ राम्ररी यो कट सटिङ चाहिँ गर्नुभएको छैन है, प्रुनिङ कटिङ सटिङ के भन्छ यसलाई, गर्नुभएको छैन हाम्रो बुवाले। अनि यहाँ चाहिँ मजाले कस्तो दामी कलरको चाहिँ फुलिरहेको छ, मजाले फुल्छ, पछि पछि पनि मजाले फुल्छ। यहाँभरि ढकमक्क फुलेको हुन्छ, म भेट्छु कि भेट्दिनँ यो ढकमक्क फुलेको वाला फुलहरू चाहिँ। त्यो त सुकेको छ, पर त्यस्तो छ, जुम गरेर देखाउनु पऱ्यो, जुम गरेर देखाउँछु ल। यस्तो छ क्या, दामी छ। यो फुल चाहिँ जतासुकै भन्दा नि पर बाटामा रहेछ, पोखरीको छेउमा पनि रहेछ, मजाले फुलिराखेको थियो त्यहाँनिर पनि। बोट चाहिँ यस्तो छ। म यहाँनिर पहिला बस्दाखेरि सानो थियो, अहिले चाहिँ यत्रो भएछ। अनि यहाँ चाहिँ यस्तो मजाको ऊ पनि आइराखेको रहेछ, यसलाई के भन्छ, यो च्याउ जस्तो के हो यो, यस्तो पनि आइराखेको रहेछ। यहाँ चाहिँ फुलिसकेर यस्तो भएको छ खासमा चाहिँ नि, ए फुलिसक्यो सबै, फुलिसकेर एक लटको फुलिसकेर यस्तो भएको रहेछ। यहाँनिर अलिअलि मात्रै फुलेको छ। ल यो साइडमा चाहिँ यति छ है हाम्रो फुल नि। अब यो हाम्रोमा चाहिँ यहाँनिर के अरे लालुपाते फुल पनि फुल्न लाग्यो। यहाँनिर चाहिँ एउटा लालुपाते चाहिँ फुल्न लागेको छ। के रहेछ हौ यो, के हो यो यस्तो यो प्लान्ट बेगोनिया जस्तो देखिने, खोइ के रहेछ यो प्लान्ट मात्रै होला। मम्मी यो फुल्छ त, यो फुल यो ए तर कस्तो राम्रो देखेको क्या। यहाँ चाहिँ हाम्रोमा यस्तोमा यस्तो भित्ताभरि यसरी यो फुलहरू हुन्छ, कस्तो दामी फुल्छ क्या। यो फुलको नाम के हो? कसमस जस्तै फुल्छ, तर यो कसमस चाहिँ होइन है। यो फुलको नाम के भन्छ? कस्तो दामी फुल्छ, भित्ताभरि छ क्या यो चाहिँ हाम्रो नि, मजाले फुल्छ। अनि यहाँ छ अर्को, यस्तोमा रोप्छन् हामी त। इम्पेसेन्स चाहिँ डबल कि सिङ्गल हो यो, फुलेको छैन होइन। अनि यस्तो हेर्नु न, यहाँनिर पुरा ओभर वाटर भएर यस्तो भइरहेको रहेछ। फुल गोड्नु पर्ने छ, कहिले पो गोड्नु यहाँको फुलहरू। अनि यहाँनिर चाहिँ छ यो के भन्छ खोर्सानी फुलहरू, यो कस्तो कहाँदेखि हाम्रो बाउले लिएर आएका होला न, खोर्सानी फुल छ यहाँनिर चाहिँ, यसरी फल्दो रहेछ। के के रोप्नु भएको छ हाम्रो बुवाले? यो त ऊ जस्तो छ त हौ, के भन्छ यस्तोलाई त, खै के भन्छ, के के रोप्नु भएको छ? यहाँनिर चाहिँ छ अर्को, यसलाई त के पो भन्छ हौ, टी प्लान्ट होइन के पो भन्छ त्यस्तै, कस्तो कन्फ्युज भएन हामी, कन्फ्युज भयो त्यो ड्रेसिना जस्तै। यहाँनिर छ टी प्लान्ट समथिङ के के भन्छ बिर्सेन हामी। अनि यिनीहरू भयो, यहाँनिर यस्तो छ। यो चाहिँ कति धेरै रहेछ हौ, मजाले कति मजाले गइरहेको छ त्यहाँनिर, यस्तो गरेर दामी तरिकाले गइराखेको छ है। यो त यस्तो गरेर जानु रहेछ पर पर, ओ यस्तो भइरहेको छ, भित्तामा यत्तिकै लहरेर जान्छ जस्तो छ। यो धुप्पी चाहिँ गएछ। मम्मी के भएर मऱ्यो यो धुप्पी? यहाँनिर धुप्पी मरेछ त धुप्पी। यहाँ चाहिँ हाम्रो मम्मीले धनियाँ छर्नलाई रेडी गर्नुभएको अरे यो प्लास्टिकमा है। यहाँको चाहिँ एउटा ठुलो बुसी खालको पिस लिली छ, व्हाइट कलरको फुल छ यो चाहिँ। यो फुलेको छ मम्मी अहिलेसम्म? यसलाई चाहिँ खै के भन्छ, यो हाम्रोमा धेरै हुन्छ यो, कस्तो मजाको बुसी हुन्छ एकदम, त्यो राम्रो भन्छ है यो। यस्तो भित्तामा छेउछेउहरू, आँगनको छेउछेउमा रोप्न कस्तो दामी हुन्छ नि यो। तर धेरै मासिसकेछ हाम्रोमा चाहिँ, पहिला हामी हुँदा चाहिँ धेरै थियो। यसको फुल पनि कस्तो दामी फुल्छ हेर्नु न, दामी कलरको फुल छ। यहाँनिर चाहिँ छ यो के हो, गुगल गर्नुपर्ने दिएको नामहरू। यो चाहिँ औषधिहरू हेरेर अरे होइन। हेर्नु न, कस्तो खतरा तरिकाले यहाँनिर आइरहेको छ। खै यो के हो? हिबिस्कसहरू चाहिँ कहिले फुल्ने हो, दामी भएर आइरहेको छ। यहाँ पनि छ त्यस्तै, यो भित्ताभरि हुन्छ क्या। यो चाहिँ हाम्रो पनि भित्ताभरि हुन्छ, दामी हुन्छ। यहाँनिर चाहिँ हेर्नु न, कस्तो दामी, कत्रो ठुलो फुलेको है मम्मी यो। वाउ, दामी कलरको, तर पुरा स्याडो परेर देखेन। कति धेरै फुलेको थियो अस्ति, भिडियो गर्नै पाइएन। गर्छु भन्दा भन्दै अल्छी लाग्यो, के के भयो। अनि अहिले चाहिँ यो घरको गार्डनको भिडियो बनाउने हुँदाखेरि बनाउँदै गरेकै। यहाँनिर यस्तो दामी देख्यो, कत्रो ठुलो थुङ्गा छ क्या, यो एउटै हो। ओ वाउ, यहाँ क्याक्टस पनि रहेछ। क्याक्टस फुलहरू मरेर बिजोग भएको छ। जिरेनियमहरू जस्तो भएको छ। म जिरेनियमको चाहिँ हाम्रो घरको कलेक्सनको चाहिँ म छुट्टै भिडियो बनाउँछु। अनि यहाँनिर चाहिँ हेर्नु न, यहाँनिर चाहिँ यो फुललाई के भन्छ, कस्तो बिर्स्यो। यो त पहिला पुरानो फुलहरू। ए दामी, कति धेरै धेरै कलरको छ क्या यिनीहरू चाहिँ नि। यो चाहिँ हाम्रो मम्मीले यो बोरामा यो रोप्नु भएको रहेछ, डल्ले खोर्सानी फलेको नि रहेछ। यहाँनिर यसरी रोप्नु भएको रहेछ यो भित्तामा चाहिँ। हाम्रो मम्मीको के मम्मी बुवाको जगरले यहाँ रोप्नु भएको रहेछ। अनि यहाँनिर चाहिँ छ, यो पनि छ, यहाँ पनि यो भित्ता पनि छ। यो चाहिँ कति धेरै हुन्थ्यो पहिला हामी हुँदाखेरि, यहाँ भर्रै हुन्थ्यो। अहिले त खाली खाली भइरहेको छ। यहाँ यस्तो थियो, यो पर पुरै वारपार हुन्थ्यो। अहिले चाहिँ मासे छ, फुल रोप्ने मान्छे हुनुहुन्न होइन। यस्तो चाहिँ दामी देख्छ यो, यति ठुलो। यहाँनिर चाहिँ छ एउटा एरिका पाम छ है, एरिका पाम। यो चाहिँ हाम्रो बुवाको सबैभन्दा फेभरेट अरे, साह्रै साह्रै स्याहारै सार्नुहुन्छ यसलाई चाहिँ, फेभरेट फेभरेटवाला। यो त कति ठुलो हुन्छ नि पछि त होइन, ठुलो हुन्छ, मजाले मजाले ग्रो भइरहेको छ। यहाँनिर चाहिँ हाम्रो बुवाले पोहोर परार कहिले लिएर आउनुभएको कार्नेसन फुल यहाँनिर चाहिँ छ। सिङ्गल लेयरमा चाहिँ, यो डबल लेयरको चाहिँ दामी हुन्छ। यो सिङ्गल लेयर पनि हेर्नु न, कस्तो मजाले दुईवटा कलर देखिने गरेको चाहिँ छ है। तर यो चाहिँ पुरै स्याहार्नु पर्ने खालको छ। कार्नेसन पो रहेछ त, कस्तो कार्नेसन फुल। यहाँ चाहिँ पुरै यस्तो भएको छ, यसलाई चाहिँ स्याहार्नु पर्ने अवस्थाको भएको छ है। दामी फुल्ने फुलेको छ, फुल्या थियो है। ल, यहाँ छ अर्को कार्नेसन चाहिँ हाम्रोमा। एउटा कार्नेसन चाहिँ यहाँ पनि छ, तर यो चाहिँ त्यति साह्रो बुस्ती छैन। यहाँनिर चाहिँ यो सबै फुलहरूलाई चाहिँ एक दिन मजाले मल लगाउनु पर्ने अवस्था छ। वाउ, बेहोस हुने गरेको रेड कलरको कपडा चाहिँ यो खालको चाहिँ राम्रो हुँदैन है, बेहोस हुन्छ होला यस्तो खालको कपडा लाएर हिँड्यो भने चाहिँ। म चाहिँ बेहोसै हुन्छु कि यो कलर खालको रेड दिँदा चाहिँ। रेड पनि कस्तो स्विट स्विट हुन्छ, तर यो चाहिँ बेहोस गराउने खालको। मलाई चाहिँ फुल मात्रै मनपर्छ है, यो खालको कलरको चाहिँ नि। कपडा चाहिँ हुँदैन। कस्तो दामी, हेरिराखौँ बसिराखौँ जस्तो, तर धेरै बेर नहेर्ने यो फुललाई, रिङ्गटै चल्ने मलाई। यहाँ चाहिँ छ अर्को, यो कार्नेसन फुलै होला हौ। यो फुलेको त छैन होइन, तर यो कार्नेसन यसो हेर्दा चाहिँ कार्नेसन जस्तो नै छ। लहरा पनि गइरहेको छ, कस्तो मजाको भएको रहेछ। ल, मैले चाहिँ आज चाहिँ यो फुलहरूको चाहिँ भिडियो गरेर सकाएँ। अब चाहिँ मैले अलमोस्ट गार्डनहरूको चाहिँ सबै खिचिसकेँ, क्याप्चर गरिसकेँ होला होइन। गार्डन चाहिँ यस्तै यस्तै छ होइन। फेरि पनि अर्को भिडियो